सो हेलो गाइस, नमस्ते, अस्सलाम वालेकुम भन्न चाहन्छु सबैलाई। Welcome back again my another new vlog. So आजको भ्लग्स मैले सुरु गर्नुभन्दा पहिला योभन्दा पहिलाको भिडियोको हल्का क्लिप्स हेरिदिउँ, त्यहाँपछि अगाडि बढौँ। ओके
साथीहरू, म यो बिल्डिङको ठ्याक्कै अगाडि त आएँ, तर यहाँ नेभिगेसन नहुँदाखेरि म जो ठाउँमा पुग्ने भनेको ठाउँमा पुग्न सकेन। अब म यसलाई म्यापमा हाल्छु र सिधै त्यहीँ गरेर भिडियो खिचौँ ल। ओके, ल जाऊँ। साथीहरू, यो मेरो माथि के हो हेर्न सक्नुहुन्छ तपाईँले? वाच, ठ्याक्कै मेरो माथि छ। यस्तो ठुलो एडभर्टाइजिङ एरिया छ यार, ठ्याक्कै मेरो माथि छ क्या, हेर्न सक्नुहुन्छ। दामी छ यार यो पछाडिको लाइटिङ हेर्नुहोस्, एडभर्टाइजिङको लागि यत्रो ठुलो राखेको छ। अनि यो गेट जस्तो पनि छ क्या, तपाईँलाई देखाउँछु मैले हेर्नु, वहाँबाट लिएर माथिबाट लिएर यहाँबाट लिएर यहाँसम्म छ क्या। अगाडि पुल, फुल एडभर्टाइजिङ। अनि म छु यसको ठ्याक्क मुनि। दामी छ गाइस यार, दामी छ, दामी छ, दामी त छ। अब हाम्रो कता जाने छ, आइसक्यो ठाउँ पनि लगभग धेरै टाढा छैन, त्यहाँ गएर भेटौँ ल। थाक्यो गाइस, एक डेढ घन्टा भयो यार, अझै एक घन्टा आधी 20 मिनटको बाटो छ। आमा, अब त लास्टै भयो यार, एकछिन आराम गर्छु यार। लुसेल त पुग्यो जस्तो छ। अब पछाडि देख्नुहुन्छ तपाईँले बिल्डिङ, त्यो लुसेलको बिल्डिङ हो। अनि यहाँ चाहिँ नि तपाईँलाई मैले एउटा चिज देखाउँछु है, जस्ट ल्या हेर्नु त, के हो यो? यसको मलाई यसको समझमा केही पनि आएन, के हो यो? जाम त भित्र गएर हेरौँ आखिर हो के चिज यो। कहाँ आइपुग्यो भन्ने थाहा छैन यार। इलेक्ट्रोनिक बाइक रहेछ यहाँ। ला पार्क हो, पार्कमा मान्छे चाहिँ छैन। के हो यो साथीहरू, के हो यो? आखिर के पर्पसको लागि बनाएको, यसले के इन्फर्मेसन दिन्छ मलाई थाहा छैन। के हो यो? फलम हो यो, फलम हो यो, देख्न सक्नुहुन्छ फलम हो यो। यो यहाँ किन राउन्ड बनाएको, यहाँ भित्र आने नआने हो, यो भित्र गोलो छ यार। देख्न सक्नुहुन्छ तपाईँ, देख्न सक्नुहुन्छ यो वरिपरिबाट छ, वरिपरिबाट यहाँबाट राखेको छ, बिचमा बिल्कुल खाली छ। आखिर के को लागि मलाई थाहा छैन, तर यो बबाल छ यार, हेर यो बबाल छ। के हो यसको पर्पस, के को लागि बनाएको I don't know, तर यो बबाल छ। त्यो लेखेको पनि छैन के को लागि बनाएको भनेर। यसमा बोर्ड दिएछ, बोर्डको लागि साइकल लिएर भित्र जान एलाउड छैन भने, स्केटिङ एलाउड छैन भने। नो वरिस, म अब उतातिर जान्छु। यहाँ साइकलको पनि पर्मिसन छ, एलाउड छैन। मेरो साइकल त्यहाँ छ, ल जाऊँ। अब एक घन्टा त अब आइसकेपछि एक घन्टा मैले भने नि, म एकपल्ट निक्लेपछि नि छाउला पुगेर छोड्छु, चाहे जो पनि होस्, खाना पनि खाएन, रुममा बस्नु लाग्यो। अब घर रुममा पुग्दाखेरि कतिखेर थाहा छैन, तर केही छैन, पुगेर चाहिँ छोड्छु। ल जाऊँ अगाडि, अगाडि गएर हेरौँ ल। अहिले म त्यो बिल्डिङतिर जाने हो। यो यहाँ त्यहाँ बिल्डिङ छ एउटा, त्यो बिल्डिङ लुसेलै हो त्यो। ल जाऊँ अगाडि, त्यहाँबाट भेटौँ ल। त भिडियोलाई लाइक र सब्सक्राइब सेयर गरिदिनु होला र साथीहरूमा धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, धेरै धेरै हेल्प हुन्छ है। ल जाऊँ अगाडि। अब आइयो अलिकता बाटो अगाडि, फेरि थाक्यो एकछिन उभिनेछु। अनि तपाईँलाई मैले ताजमहल देखाउँछु गाइस, ताजमहल हेर्ने हो, ताजमहल देखाउँछु है। जस्ट हेर्नु हो Taj Mahal guys, this is Taj Mahal यार।
ए ताजमहल हो ब्रो, ताजमहल लभली छ है सिन, लभली सिन छ ताजमहलको यार। यो हो ताजमहल। और हामीलाई जान तल 1 घन्टाको बाटोमा, साइकलको बाटो माथि छ, म तल के गरिरहेको छु यार। ल जाऊँ साइकलको बाटोमा। ओके, साइकलको बाटोमा यहाँबाट छ यो ठाउँबाट, अरू म हिँड्छु गाडीको रोडबाट। के गर्नु, साइकलको रोडमा उकाल्छु म यहाँबाट साइडबाट। र जाऊँ अगाडि, अब अगाडिको सिन हेरौँ। ओके त साथीहरू, फाइनली म आएँ अहिले लुसेलतिर। लुसेल हो यो कतारा, कतारा होइन, कतारा, कताराको बिल्डिङ तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि। यो हो कताराको बिल्डिङ, कताराको। फाइनली यहाँ आयो। और लास्ट टाइड एकछिन पल्टिने ठाउँ पाएको अनि पल्टिने जस्तो भयो यार। अनि तपाईँलाई म क्या दामी सिन छ, यो हो यहाँको ताजमहल। ग्यालेरिस लाइफस्टाइल दामी छ है, बवाल छ, देख्न सक्नुहुन्छ यो सिन। यो मेरो ख्यालमा होटेल्सहरू, अरू रेस्टुरेन्ट्सहरू, ग्रोसरी, कपडा उपडाको केही सोरुमहरू छ यहाँ। तर यसको चाहिँ बनावट छ नि, महाकसम पुरै मलभन्दा कम छैन क्या, यस्तो छ यार, लभली यार। यो हो क्या सिन भनेको। फिलहाल म त त्यहाँ जान्न, मलाई जो टार्गेट जहाँको छ म त्यहीँ जान्छु होइन, म त्यहीँ जान्छु जहाँको टार्गेट छ। अरू टार्गेट अझै 1 घन्टा देखाइरहेको छ, अझै कति भाग्ने हो भाइ, अझै 1 घन्टा त छैन मेरो ख्यालमा, छिटै हुन्छ, तर पनि 1 घन्टा बताइरहेको छ। जाम, दामी छ सिन है। सो गाइस, अगाडिको सिन देखाउँछु तपाईँलाई मैले, अगाडिको दामी सिन देखाउँछु तपाईँलाई होइन। यहाँबाट यहाँ पुल हो, यो पुल छ, ब्रिजबाट मेरो राइट साइडतिर नजर जाम है। अब यस्तो दामी ठाउँ छ, नाकबाट पसिना यस्तो चुस्छ नि मान्छे कन्ट्रोलै गर्न सकिनँ यार है। अबलाई सिन देखाउँछु तपाईँलाई मैले, हेर्दै जानु। यो सिन लभली समुद्र, अगाडि पनि पुल छ, पुल छ अगाडि पनि, अगाडि पुल छ, त्यो पुलबाट क्रस गर्ने। तर यो सिन देख्नुभयो क्या बवाल छ है। यहाँको सिन यस्तै हो क्या। अब जाऊँ हाम्रो अगाडि आफ्नो ठाउँमा आइसकेको छ, धेरै टाढा छैन। त्यहाँपछि घर निस्किनु पर्छ यार, थाक्यो लास्टै बाबा, थाक्यो।
यो ठाउँमा पुग्दा पुग्दै मलाई रातिको लगभग तपाईँको 9:30 9 बज्न लागिसकेको थियो म यो ठाउँमा पुग्दाखेरि होइन। So totally tight, full tight, fully म एकदम थाकिसकेको थिएँ यो ठाउँमा पुग्दाखेरि। और रातिको 9:30 10 बजिसकेको थियो। और यो ठाउँबाट फर्केर मलाई रुममा पनि जान थियो, जो कि मतलब अराउन्ड 12 12:30 1 बजीको भित्र हुने होला थियो जस्तो लाग्यो मलाई। सो फाइनली म कर्निसनिर त पुगेँ, लेकिन पुरा मेरो हालत यहाँनिर पङ्चर भइसक्यो, पुरा हालतै पङ्चर होइन। सो फेरि पनि तपाईँहरूको लागि, तपाईँहरूलाई मैले एउटा भ्युज देखाउनको लागि होइन, राम्रो भ्युज देखाउनको लागि म यो ठाउँमा गएको। और डेफिनेटली त्यो ठाउँमा गएपछि मैले आफ्नो लक्ष्य पुरै नै गर्छु भन्ने हिसाबले गएको। सो गरे पनि मैले होइन, चाहे मेरो हालत जस्तो पनि होस् होइन, रुममा त म रातिको 3 बजे 4 बजे 5 बजे पनि पुग्न सक्छु, केही छैन। तर जहाँ गइसक्यो, आधा बाटोमा गइसक्यो भनेर फर्किँदा आउँदाखेरि पनि त्यति नै बाटो लाउँछ। त म त्यो पुरै नै भ्युज उठाएर किन नाम, जबकि म त्यहाँ पुगिसकेको अलमोस्ट आधा एक घन्टा छ, त्यसमा बिचमा त म फर्केर आउने कुरो भएन। और फर्केर आउँदाखेरि पनि लगभग त्यति नै टाइम लाउँछ। सो त्यो ठाउँमा पुग्छु र फेरि फर्केर आउँछु क्या भन्ने हिसाब किताबको मेरो मेन्टेलिटी थियो। और त्यो मेन्टेलिटीलाई पनि मैले पुरा गर्दै आफ्नो लक्ष्यसम्म पुगेँ। सो त्यहाँको भिडियो मैले निकालेँ होइन, निकाल्दैछु, अझै त बहुत सिन बाँकी छ तपाईँलाई हेर्नको लागि। त्यो त यो नसोच्नु कि मैले यहीँसम्म पुगेर मैले आफ्नो भ्युज खतम गरिदिएँ भनेर। अगाडि यो बिल्डिङको यो ट्विन्स टावरको पुरै भित्रैसम्म गएको छु मैले, लास्ट मतलब त्यो हुन्छ नि, यो ट्विन्स टावरको लास्ट उताबाट पुरै समुद्र नै छ, त्यहाँसम्म म पुगेको छु। और त्यहाँतिरको ल्याएको जो भ्युजहरू छन् यस्तो मजा मजाको बवाल बवालको भ्युज छ, त्यो त तपाईँले हेर्नु नै छ होइन। सो यहाँसम्म पुग्दाखेरि मेरो हालत त आम्मामा पम्चर भएको थियो क्या, पुरै पम्चर। यति पम्चर भएको थियो भने चाहिँ साध्य थिएन कि मलाई। यहाँ अगर कहीँ यसो बेन्च सेन्च मिलेको भए पनि म एकछिन त्यहाँ डामडुम पल्टिदिन्थेँ कि, त्यस्तो हालत भएको थियो। प्लस मसँग यहाँ पानीको पनि प्रब्लम थियो होइन, पानी थिएन। त फाइनली मैले त्यहाँ पानी चाहिँ खोजेर खाएँ होइन एक ठाउँमा। चाहिँ मैले गल्ती के गरेँ भने पानी लिएर हिँडेन क्या, पानी लिएर हिँड्न पर्ने हो। यस्तो ह्युमिडिटी भएको ठाउँ यति गर्मी भएको ठाउँमा मैले विदाउट वाटर I cycling के इन कतार, यो भनेको डेन्जर हो यार बिना पानीको है यत्रो। जबकि मैले यहाँ आउँदा आउँदा होइन मैले नेभिगेसन पनि अन गरेको छैन, बिच बिचमा यसो हेर्दै र त्यही हिसाबले म आफ्नो आइडियाज लगाएर हिँडिरहेको थिएँ होइन। सो त्यस्तो टाइममा चाहिँ मैले विदाउट वाटर हिँडिरहेको थिएँ। अलमोस्ट मलाई 4 घन्टा 4.5 घन्टा भइसक्यो क्या मलाई यहाँ आउनको लागि, जबकि मलाई साइकलमा 2 या 2.5 घन्टा लाग्न पर्ने हो होइन। सो मलाई यति टाइम लाग्यो क्या यहाँ आउनको लागि।
यसैलाई भन्छ साथीहरू twins tower, twins tower 121, twins tower अर्को युबिसी। यो ट्विन्स टावर। यहाँ पानी आउँदैछ। क्या दामी सजाएको छ रोडलाई। अनि यो पारी समुद्र, चिसो पानी चिसो आउला भनेको त चिसो नै आएन। अनि समुद्र देख्दाखेरि यस्तो नम नम भयो, यस्तो गर्मी हो यार। दामी समुद्र छ, देख्न सक्नुहुन्छ सब समुद्रको नर्थ। पछाडि मेरो पुरै समुद्र अरू माथि ट्विन्स टावर। यो हो ट्विन्स टावर गाइस। अनि समुद्र देख्दाखेरि साट्ट मलाई नुहाउन मन लागेको छ। गएर पाङ हालिदियो समुद्रमा, समुद्रमा नुहाम गएर पाङ हालिदिउँ। नुहाउन मन लाग्यो, यस्तो पसिना झन् यस्तो गर्मी, नुहाउन पाएको नि नुहाइदिन्थ्यो क्या। मजा आयो यो ठाउँमा। यो ठाउँ देख्नु होला तपाईँले, यसलाई नै भन्छ ट्विन्स टावर है, ट्विन्स टावर। यताको यताको, This is Twins Towers guys.